नमस्कार आत्मीय परम शान्तिमुखी मित्रहरू, आज म तपाईहरूलाई कर्म भनेको के हो, कर्मका प्रकारहरू के के हुन्, कर्मयोग र कर्म सन्यासमा के फरक छ, कर्म प्रेरणामा के पर्दछ, कर्म संग्रह के हो, गुणको आधारमा कर्मलाई कसरी विभाजन गरिएको छ, कर्मको पूर्णताका कारणहरू के के छन्, सिद्धि र असिद्धि के हो, कर्म बन्धन कसरी हुन्छ र यसबाट कसरी मुक्त हुने भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। यसको अभ्यासलाई जीवनमा उतार्दै जन्म लिनुको उद्देश्य पूरा गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। आत्माको जागृति, कुण्डलिनी जागरण, परम सिद्धि, आर्थिक सम्पन्नता, शारीरिक स्वास्थ्य लगायतका अनगिन्ती ज्ञानको लागि अहिलेसम्म यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी पुनः खोज्ने झन्झटबाट मुक्त हुन बेल आइकन दबाउनु हुनेछ भन्ने विश्वास लिएको छु। कृपया यो भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट र शेयर गर्नुहोला। प्रकृतिको परवश भएर गरिने विभिन्न क्रियाकलापलाई कर्म भनिन्छ। कर्म भूतहरूको भावलाई उत्पन्न गर्ने रचना हो। निष्काम भावले श्रेष्ठ कर्महरूको आचरण गर्नुलाई पवित्र कर्म भनिन्छ। कर्मलाई निष्काम भावले गर्नु अकर्म हो भने विकर्म भनेको निषेध गरिएका क्रियाकलापहरू हुन्। फलको इच्छा राखेर गरिने कार्यहरू सकाम कर्म हुन्। फलको इच्छा नगरी गरिने क्रियाकलापहरू निष्काम कर्म हो। काल बेलालाई मध्यनजर गरेर पूरा गर्नुपर्ने अपरिहार्य कार्यहरू कर्तव्य कर्म हुन्। फलको आकांक्षा र कर्मप्रतिको आसक्तिलाई त्यागेर समत्व बुद्धिले कर्म गरिने अभ्यासलाई कर्मयोग भनिन्छ। यसैलाई समत्व योग, बुद्धि योग, तदर्थ कर्म, मदर्थ कर्म र मत कर्म आदि नामहरूबाट पनि जानिन्छ। मन, इन्द्रिय र शरीरबाट हुने सम्पूर्ण क्रियाहरूमा कर्तापनको अभिमानलाई त्यागेर गरिने कर्मको अभ्यासलाई कर्म सन्यास भनिन्छ। मात्र शरीरको जीविकाको लागि कर्म गर्नुलाई शरीर सम्बन्धी कर्म भनिन्छ। आसक्तिबाट रहित भएर कर्तव्य कर्म गर्नुलाई नै यज्ञ सम्पादनको लागि कर्म गर्नु भनिन्छ। शरीर सम्बन्धी कार्य गर्ने तथा केवल यज्ञ सम्पादनको लागि कर्म गर्ने मानिसहरूको कर्म विलीन हुन्छ। अर्थात् कर्मको जुन फल छ त्यो न यस कालमा न परलोकमा नै प्राप्त हुन्छ। कर्मफल विलीन भएमा परब्रह्मको प्राप्ति हुन जान्छ, जुन जीवको परम लक्ष्य पनि हो। ज्ञान, ज्ञेय र परिज्ञाता यी तीन कर्म प्रेरणा हुन्। ज्ञानको मद्दतबाट कुनै वस्तुको बारेमा जानकारी प्राप्त हुन्छ। त्यो जान्न पर्ने विषयवस्तु भनेको ज्ञेय हो भने जसलाई जानेर जो सन्तुष्ट रहन्छ र अरूलाई पनि त्यसतर्फ लाग्न प्रेरित गर्न र सही मार्ग देखाउन सक्दछ त्यो परिज्ञाता अर्थात् ज्ञानी हो। त्यसैले यिनीहरूको मद्दतबाट कर्म गर्नमा प्रेरणा मिल्दछ। कर्ता, करण, क्रिया यी तीन कर्म संग्रह हो। यो कर्म सम्पादन गर्नको लागि पनि जिज्ञासु कर्ता हुनु नितान्त आवश्यक छ, जसले आफ्ना इन्द्रियहरूको मद्दतले विभिन्न क्रियाकलापहरू सम्पादन गर्दछ। त्यसैले जिज्ञासु कर्ताद्वारा सही सलामत इन्द्रियहरूको प्रयोगबाट विशेष रुचिपूर्ण कार्यहरू सम्पादन गर्नाले कर्मको संग्रह हुने गर्दछ। कर्म पनि प्रकृतिको गुण अनुसार सात्विक, राजस र तामस गरी तीन प्रकारका छन्। जुन कर्म नियत गरिएको छ र जसमा आसक्ति रहित छ तथा कर्म फल नचाहने व्यक्तिद्वारा बिना राग द्वेषले गरिएको छ त्यो सात्विक कर्म बताइएको छ। तर जुन कर्म परिश्रमले युक्त छ तथा कर्मफललाई चाहने व्यक्तिद्वारा अहंकार युक्त भएर तथा फेरि पनि गरिन्छ त्यो कर्म राजस बताइएको छ। जो कर्म भावी बन्धन, विनाश, हिंसा र सामर्थ्यलाई विचार नगरी केवल मोहवश आरम्भ गरिएको छ, त्यो कर्म तामस बताइएको छ। कर्मको सिद्धिमा अधिष्ठान, कर्ता तथा भिन्न भिन्न प्रकारका करण, विभिन्न प्रकारका भिन्न चेष्टाहरू र त्यस्तै नै पाँचौं हेतु दैव छ। त्यसैले शरीर, आत्मा, इन्द्रियहरू, विषयहरू र परमात्मा यी पाँच कर्मको पूर्णताका कारणहरू हुन्। कर्मको सिद्धि भनेको पूर्णत्व अर्थात् कार्यमा पूर्णता हो भने असिद्धि कार्यमा अपूर्णताको सूचक हो। मन, इन्द्रिय र शरीरद्वारा हुने विभिन्न कार्यहरूमा कर्तापनको अभिमानको साथै आसक्ति रहनु नै कर्म बन्धन हो। जसले कर्मफलको प्रशंसा गर्दछ त्यो त्यसैको अधीन भएर बन्धनमा पर्दछ। त्यसैले गीतामा भगवानले कर्तापनको अभिमानलाई त्यागेर कर्मफलको प्रशंसाबाट बच्दै अर्थात् कर्मको अधीन नहुनुलाई नै जीवनको मूल मन्त्र बनाउँदै कर्म गर्नको लागि शिक्षा दिनुभएको छ। ओम तत् सत् नमः।